गल्ती भन्छ मेरो उसमा, एकजनाको मात्रै गल्ती दिएर एकजनालाई मात्रै बनाउन खोज्दिनँ। म पनि एउटा नारी हुँ, नारीको पनि हामीले सम्मान गर्नुपर्दछ, सबै समान हुन् भन्ने मलाई लाग्दछ। तर यो महिला हिंसा, पुरुष हिंसा बढेरै जानेछ। तर फेरि कृष्णबहादुर महराको पनि कुरा जोडेँ, फेरि यही कुरा दोहोरिराख्दाखेरि मैले उहाँलाई यो घटना हुनुभन्दा केही दिन, 3 दिन 4 दिन अगाडि मात्रै कल गरेको थिएँ। त्यहाँभन्दा एक हप्ता अगाडि चाहिँ उहाँसँग फोनमा पनि कुरा भएको थियो, अङ्कल केही अप्ठ्यारो छ है, 25 वर्ष, 5 वर्ष, 2 वर्ष, 2 दिन दुवैजना मिलेर न सम्बन्ध अगाडि बढ्छ नि त। जबरजस्तीकरण त सम्बन्ध हुँदैन, अगाडिदेखिको सम्बन्ध एकलौटी हुन्छ र अहिले मैले कसलाई मन पराउँछु अरे एकलौटी मन पराउँछु त, दुइटै मन पराउनु परेन। भन्नुको अर्थ कुरा बुझ्नुभयो त, म इटहरी जानुपर्ने छ, धनगढी गएर भयो त, म त इटहरी जानु छ, मेरो घर त इटहरी हो। तर बाहिरी आँखा लाउनु भयो, माया प्रीति गाँच्नुभयो होला, दिदी बहिनी बनाउनु भयो होला, जोसुकैसँग नाता गाँच्नुभयो, त्यो पनि पाउने अधिकार छ। तर भ्याट्ट आएर चाहिँ आज यत्रो केस सुन्दाखेरि त अचम्मै भएन। त्यति बेला ऊ हाम्रो कृष्णबहादुर महरा एउटा सभामुख जस्तो पद, एउटा गरिमामय पद, एउटा चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत भयो। अन्तर्राष्ट्रिय चाहिँ कुरामा हाम्रो नेपाल चाहिँ ए नेपालमा त बलात्कार अहिले कति म्यासेज आयो हेरौँ त फेसबुक। त्यसले गर्दाखेरि ठिकै छ। फेरि मै बिग्रेँ भनेर लभले बिग्रिन आँट्नुभयो भन्नु होला, छैन है मेरो लभ, त्यस्तो लभ सब म गर्दिनँ। फेरि के मुख हाँसिहाल्नु भयो नि त, कुरा मिलाउन आँटिआयो क्या। अब लभ चाहिँ म गर्दिनँ, तर म सबैलाई माया प्रेम गर्छु, सबलाई लभ गर्छु। मेरो स्पेसल वान कोही पनि छैन। जो तपाईँहरूका श्रोता हुनुहुन्छ, मेरा भक्तजन हुनुहुन्छ, यो संसारभरि बसेर हेर्नुभएको छ, उहाँहरू सम्पूर्णलाई मेरो एकदमै धेरै धेरै शुभकामना दिन चाहन्छु। तपाईँहरूको बडा दसैँले तपाईँहरूको मन मस्तिष्कमा खुसी ल्याओस्, तपाईँहरू अपवित्र भएका मानिसहरू पनि पवित्र भएर जानुहोस्, दुर्गा भगवतीले चाहिँ एकदमै कृपा गर्नुहोस् भन्ने नै मैले आशीर्वाद र कामना गर्दछु।
कामना गर्नुभएको छ।
र मेरो पनि आशीर्वादै छ फेरि त्यो त।
भनेपछि हजुर आज अलिक शान्त ठाउँमा हुनुहुन्छ घरबाट होइन?
हजुर,
आज के घुमघाम?
होइन यो घरको नजिकै हो होइन, यस्तो पाखामा रहेछ भन्नु होला उहाँहरूले।
हजुर
यो अलिकति हेर्दा पनि पर्यटकीय क्षेत्र जस्तै छ।
हजुर
यहाँ चाहिँ अलिकति तलतिर मासतिर डाँडोमा आइयो, मेरो घर अलिकति तलतिर पर्यो।
हजुर हजुर
आज चाहिँ घरमै बसेर सधैँ इन्टरभ्यू दिइराख्दा त्यो घरमा नेगेटिभ इनर्जीहरू कति लिने, अलिकति बाहिर बसेर पनि बाहिर वातावरणको हावा लियो भने अर्कै श्वास प्रश्वासदेखि लिएर शरीरमा नि स्फूर्ति आउँछ।
हजुर हजुर
फेरि यसो के बाटामा निस्किएको पत्रकारहरू क्यामेरा बोकेर आउनुभएछ, अनि इन्टरभ्यू दिनै परेन त, ल जाउँ अब चाबी लाएर निस्किसकेँ, कहाँ हिँड्नुभएको भनेको तपाईँको इन्टरभ्यू लिन भनिसकेपछि त पत्रकारसँग आउनु पर्यो, लु जाउँ त्यहाँ पर जाउँ न रमाइलो छ भनेर हेराउनु ल्याएको क्यामेरा पो झिक्नुभयो तपाईँहरूले त, रमाइलो भयो, बडा गजबको कुरा।
हजुर
र यसपालिको दसैँ मङ्गलबारको टिका भएको हुनाले अलिकति हिन्दू परम्परामा, हिन्दू संस्कारमा, हाम्रो धार्मिक उसमा चाहिँ अलिकति मङ्गलबार शनिबारबाट सुरु भयो गते अथवा बार अथवा चाहिँ कुनै शुभ सायद भने त्यति राम्रो लक्षण चाहिँ मानिँदैन, तर लक्षण अशुभ जस्तै मानेको छु मैले चाहिँ। किनभने धेरैजना यात्रा गर्ने क्रममा पनि गाडी एक्सिडेन्टहरू भइरहेका खबर पनि सुनिएको छ। अहिले अगाडि नै, अब भोलि त टिका हुन त बाँकी नै छ, आउनै बाँकी छ। मङ्गलबारको समय धेरैजना भक्तजनहरूले पनि भन्नुभयो मङ्गलबारबाट सुरु भएछ माताजी, केही अनिष्ट हुने हो कि? अनि राजनीति पनि त अनिष्ट छ। दसैँकै बेला ऊ हाम्रो कृष्णबहादुर महरा एउटा सभामुख जस्तो पद, एउटा गरिमामय पद, एउटा चाहिँ अन्तर्राष्ट्रिय बेइज्जत भयो। अन्तर्राष्ट्रिय चाहिँ कुरामा हाम्रो नेपाल चाहिँ ए नेपालमा त बलात्कार अहिले अमेरिकाबाट अघि एकजनाले फोन गरेको थियो बिहान, विदेशीले पनि इच्छा राख्नुभएछ। अनि ए नेपाल त ऊ रेप केस हुन्छ नेपालमा, नेपालमा देशको चाहिँ नेताजीहरूको यस्तो हालत हुन्छ, नेपालमा एकदम क्रान्तिहरू बढी हुन्छ, आन्दोलनहरू हुन्छन्, त्यहाँ घटनाहरू अत्याधिक हुन्छन् भन्ने कुरा विदेशीले अनुमान गरिसक्यो। भनेको विदेशीलाई नै महसुस भइसक्यो यो कुराहरू। भनिसकेपछि समस्या त धेरै नै छन् हजुर होइन। अब दसैँको कुरा नै गर्दा, शुभ दसैँ लाग्दै गर्दाखेरि हाम्रा देशका वरिष्ठ नेताजीज्यूहरूमाथि समस्याहरू आउन पुग्यो, तर आएर हामी दुखी नै छौँ। किनभने हुन पुग्यो, हुन त कसलाई कति बेर के हुन्छ टुङ्गो हुँदैन। पत्रकारजी तपाईँ अहिले यहाँ हुनुहुन्छ, भोलि कहाँ पुग्नुहुन्छ होइन, हामी आजकै टाइममा सधैँ त हुँदैनौँ यहाँ, हो कि होइन भन्नुहोस् न। त्यसले गर्दाखेरि यो मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई चाहिँ मेरो चाहिँ के शुभकामना छ भन्नुहुन्छ भने, आफू मैले अहिले फेसबुकमा स्ट्याटस हेरिराखेको छु, धेरै मानिसहरूको, बडा बडा मानिसहरूको, ठुला ठुला मानिसहरूको हेरिराखेको छु। उहाँहरूले के लेख्नुहुन्छ भने कस्तो अपशब्द लेखेर नेताजीहरूलाई गाली अथवा जसलाई पनि उहाँका छोराछोरीले त्यो शब्द देख्लान्, हामीले देख्छौँ, अर्कोले देख्छ, अर्को फेसबुक चलाउनेले देख्छ, भनिसकेपछि सिक्ने चाहिँ कसले के त?
आफूभन्दा माथिल्लो पदको मान्छे, अलि ठुलो मान्छेले त संस्कारी कुरा पनि लेख्नुपर्छ नि त। विद्या मात्रै जान्नुभएको छ क्या यहाँ, संस्कार जान्नुभएको छैन। संस्कार जान्नु जरुरी छ धेरैजनाले, बुझ्नुभयो नि। जसले जसले नाम चलेकै मानिसहरू भनिन्छ, पुरा नराम्रो गाली गलजहरू, अपशब्द महिलाहरूलाई लेखेको छ, पुरुषहरूलाई लेखेको छ, त्यो शब्द होइन तपाईँहरूले लेख्ने। म यो पनि थोरै जानकारी गराउँदछु। मेरो भक्तजनहरूले नि माताजी कतै न काहीँ बोलिदिनुहोस् न भनेको हुनाले यो सेयर गर्न पुगेँ र मैले आफैले पनि देखेँ कि अब थुप्रैजनालाई हटाउनु पर्ने बाध्य पनि भयो। यो अहिले हाम्रो महरा केसको बारेमा जताभावी गाली गलज गर्ने, आफ्नो स्ट्याटस लेख्ने अनि ट्याग गरिदिने, यस्ता खालका कुराहरूले गर्दा समाज विचलित भएको छ, समाज विकृतिको बाटोमा जाँदैछ, समाज दुर्दशाको बाटोमा जाँदैछ। यो समाजले कहिले पनि पवित्र फल पाउने मैले देखेको छैन। कहिले पाउँछ त माताजी भनिदिनुहोस् भनेर अम्लो उठाउनु होला है पत्रकारजी। फेरि राजा आएपछि मात्रै पवित्र हुन्छ।
तपाईँले चाहिँ पटक पटक राजा आउँछ भनेर भनिरहनु भएको छ होइन?
हजुर 13 वर्ष भयो हजुर, आज हो र भने, हिजो हो र भनेको, आज समय जस्तो मिल्छ त्यही अनुसार बोले हो र होइन नि त। र पत्रकारजीको क्वेसन भन्दा माताजी अलि धेरै बोले जस्तो लाग्यो, क्वेसन केही छ भने सोध्न सक्नुहुनेछ।
पक्कै पनि यो पछिल्लो चरणमा चाहिँ कृष्णबहादुर महराजीको केसले चाहिँ निकै माहौल तताइरहेको अवस्था छ।
हजुर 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 हजुर
हजुर चाहिँ कृष्णबहादुर महरासँग निकै निकटतम पनि हुनुहुँदो रहेछ, फोटोमा पनि देखियो। उहाँले चाहिँ खास त्यो खालको क्रियाकलाप गरे होला जस्तो लाग्छ हजुरलाई?
यसो छ, अब क्रियाकलाप गरे गरेनन् त अहिले म माता गएर हेरे पनि छैन, म कानुनको मान्छे पनि होइन। नेपालमा कानुन कडा छ, होसियार भऊ है भनेकै हुँ मैले दुनियाँ जमानादेखि। कानुनले चेक गर्दैछ, चेक गर्ने कुरा अरू नै छ, मैले भन्ने भन्दा पनि अब उहाँहरू दुवैजनाको एकजनाको मात्रै गलत लिएर मलाई भन्नु बाध्य भइनँ म, किनभने सम्पर्क 25 वर्ष, 5 वर्ष, 2 वर्ष, 2 दिन दुवैजना मिलेर न सम्बन्ध अगाडि बढ्छ नि त। जबरजस्तीकरण त सम्बन्ध हुँदैन, अगाडिदेखिको सम्बन्ध एकलौटी हुन्छ र अहिले मैले कसलाई मन पराउँछु अरे एकलौटी मन पराउँछु त, दुइटै मन पराउनु परेन। भन्नुको अर्थ कुरा बुझ्नुभयो त, म इटहरी जानुपर्ने छ, धनगढी गएर भयो त, म त इटहरी जानु छ, मेरो घर त इटहरी हो। भन्नुको अर्थ बुझ्नुभयो होला तात्पर्य के हो भने एकछिनै पख्नुहोस् है पत्रकारजी। अब अर्को कुरा चाहिँ उहाँलाई मात्रै दोषेर चाहिँ जुन नेताजी, हुन त म नेता भक्त पनि हुँ, राजा भक्त पनि हुँ, जनता भक्त पनि हुँ, म सबै भक्त हुँ। कसले गल्ती गर्यो कसले गरेन, को ठिक को बेठिक भनेर मैले भन्नु पनि छैन। तर एउटा कुरो के छ भन्नुहुन्छ भने चाहिँ मानिसहरूको विकृति, विसङ्गति, कुरीति, कुसंस्कारका कुराहरूमा चाहिँ अहिले अलिकति बढ्ता चाहिँ फेसबुकले पनि बिगारेको छ। फेसबुकमा चाहिँ देखो राम्रै पिक्चर ओहो I love you so cute भन्छन्, ल हेर्नु के बोलेका होला नि त, के क्युट भनेको, किन क्युट भने, त्यो क्युट भन्ने त्यहाँ उनै छैन। आज बिहानकै एउटा घटना हो, फेसबुकमा एकजना भाइले चितवनबाट मलाई म्यासेज गरे, तपाईँहरू जतिकै खालका भाइ थिए, मैले नाम पुरै हेरिनँ, चितवन रहेछ, डक्टर पढेका रहेछन्, तिनले त्यहाँ देखिराखेको थियो प्रोफाइल हेरेँ, तपाईँ कस्तो राम्री हुनुहुन्छ, सो क्युट भन्यो क्या मलाई त्यो भाइले। ए भाइ कसलाई लेखेको म्यासेज हँ तिमीले? ए सरी है मेरो साथीलाई लेखेको थिएँ हजुरलाई परेछ। अनि साथीलाई लेखेको उनलाई लेखेको थियो हजुरलाई सो क्युट, हजुर कति राम्री भनिराखेको छ। कति छिटो मान्छे परिवर्तन हुन्छ, कति छिटो कुरा फेर्छ यो समाज मैले चिन्न सकिनँ। त्यसले गर्दाखेरि अब माफ गर्नुहोला भनेर नि उहाँले माफी पनि मागिसक्नुभयो। उहाँको कुरा त यहाँ जोडेँ मैले, उदाहरण मात्रै बनाएको हुँ। तर हाम्रो नेताजीको विषयमा चाहिँ जब मान्छेलाई दुःख पर्छ, जब समस्या पर्छ, तर समस्या परेका घडीमा चाहिँ कसैले पनि साथ दिँदैन, बुझ्नुभयो नि। आज कृष्णबहादुर महरालाई समस्या आइपर्यो, उहाँले गलत गर्नुभयो, उहाँको परिवारमा परिवार त थिए हुनुहुन्थ्यो, तर बाहिरी आँखा लाउनु भयो, माया प्रीति गाँच्नुभयो होला, दिदी बहिनी बनाउनु भयो होला, जोसुकैसँग नाता गाँच्नुभयो, त्यो पनि पाउने अधिकार छ। तर भ्याट्ट आएर चाहिँ आज यत्रो केस सुन्दाखेरि त अचम्मै भएन, हाम्रो नेपाल भन्नुलाई लाज भएन। म विदेश जाँदाखेरि नेपालको पासपोर्ट देखाउँदा ए भनेर नाक बटार्थेँ, मुख होम्चाउँथेँ। ल हेर्नुहोस् हजुर, अहिले देश विदेश विश्वमा रहेका नेपालीहरूलाई लज्जास्पद अवस्था भएको छ। आज देशको गरिमामय पदमा बसेर सभामुख जस्तो हुनुहुन्छ, उहाँको सभामुख भनेको त सानोतिनो कुरो होइन। सभामुखले सम्पूर्ण सभा ती भएका मिटिङहरूलाई चाहिँ एकमुख पारेर चाहिँ एकमुष्ट रूपमा चाहिँ प्रसारण गरिदिने हो, बाहिर आवाज उठाइदिने हो, बाहिर जनताहरूका घर घरका चाहिँ कुराहरू सुनिदिने हो, सुनाइदिएर बाहिर चाहिँ आवाज त प्रसारण गरिदिने हो। तर सभामुख जस्तो मान्छे आफ्नो बाउ हजुरबा जस्तो हुनुहुन्छ, तर उहाँले अलिकति सङ्गत त्यही हो, अलिकति गलत भयो। साथीभाइ इष्टमित्र बनाउँदा अब उहाँको मात्रै केसले होइन, अन्य नेतामाथि पनि यस्तै छ। फेरि किन आउँदैन अरू पनि, किन छैन केस?
अन्य नेताको पनि केस
प्राय मैले धेरै नेताको श्रीमतीहरू मेरो घरमा आउनुहुन्छ, माताजी लौ न मेरो त फसादै भयो, यिन बिग्रेर मेरो पुरुषसँग मेरो बुढासँग सम्पर्क छ कि क्या हो भन्नुहुन्छ। के भन्नुभएको होला त उहाँहरूले? यस्ता केस फेरि आउनेवाला छन्। फेरि राजनीतिक कृष्णबहादुर महरा मात्रै नहेरौँ, अरू पनि छन्, अरू पनि नेतामाथि आरोप आउनेवाला छ।
त्यसो भए अरू नेता पनि
किन छैन त अरू नेता पनि भन्नुहुन्छ? सिधै छ नि त, धेरै कुराहरू देखिँदैनन्। यहाँ माया प्रीति नगाँसी त कोही बस्दैनन् होला। हेर्नुहोस्, माया गाँच्न पाइन्छ, तर अब माया गाँच्न पाउनलाई नि अब दह्रो हुनुहोस् है। ए हजुर नेताजी, अङ्कलहरू, आन्टीहरू, हजुरआमाहरू, 70 वर्षका बुढाले 16 वर्ष केटी लिएर आउनुहुन्छ र मेरो छोरीको नातिनी हो, छोरीको साथी हो अनि नातिनी हो भन्नुहुन्छ। अनि यसरी यो के भन्छ, यो जिउ ठोकाउनुहुन्छ। हजुरबाले त्यो अर्काको त्यो त्यति उमेर पुगेकी एउटा टिनेजर नारीलाई यसरी छाती यसोतिर ठोकिने हात लगाउनु त मिल्दैन त। ए कहाँ छ हजुर त्यस्तो कानुन? त्यसले गर्दाखेरि कानुन दह्रो छ। अब हाम्रो नेपालका कानुन, नेपालका अदालतहरूले गरेको काम कार्यप्रति म एकदमै खुसी छु। हामीले पाप पुण्यको काम गर्नुपर्छ। हामीले पाप गरेका छैनौँ, पुण्य नै गरेका छौँ। हामीले हेरेर हरेकलाई शान्ति सुव्यवस्था अथवा चाहिँ बिग्रेका मनस्थितिहरूलाई सकुशल अथवा सबुद्धि दिँदाखेरि त ए फलानु हो तोलानु गर्छस् भन्छन्। हो, यस्ता गाली गर्ने, गाली गलज गर्नेहरूमाथि पनि कारवाही सुरु भइसकेको छ। तपाईँहरूलाई थाहा छ कि छैन, पोहोर भदौ 1 गतेबाट अनुशासनहीनका कुराहरू गर्नु हुँदैन, विकृतिका कुराहरूलाई ल्याएर समाजमा थुपार्नु हुँदैन। यस्ता खालका कुराहरू अब चाहिँ झन् कठोर बन्दै जाँदैछन्। कानुनी कुरा कडा हुँदैछ, कडा हुनुपर्दछ। जस्तै गृहमन्त्रीको कुरा पनि जोडे, अस्ति गृहमन्त्रीले आफ्नो भाइलाई त छोड्नु भएन। जस्तै पहिला राजा भएको पालाको जस्तो भयो क्या अहिले।
हजुर,
राजाले आफ्नै भाइलाई पनि कारोबार चाहिँ लागेको थियो के, उहाँलाई चाहिँ सजिलै चाहिँ उहाँले उ गर्न दिनुभएको थिएन। आफ्नै परिवारभित्र पनि विभिन्न समस्या हुँदाखेरि राजाले त छोड्नु भएन। ऊ अहिले गृहमन्त्रीले पारा त आउँदैछ त, पुरानै संस्कारतिर चल्नुपर्छ, लाग्नुपर्छ, यी कानुन हुनुपर्छ, जसले जे पनि बोल्न पाउने अधिकार छैन भन्नेतिर अब बुझिसक्यो। कानुन कडा छ, कानुनबाट बच्नु होला। तपाईँ हिजो आएको छ, आज आएको छ, कहाँ हुन्छ र बोलेर हुन्छ नभन्नुहोस्। अब नीति नियम भइसकेको छ। र जसले जसले गाली गर्छन्, गाली गलज गर्नेहरूमाथि पनि कति वर्षको सजाय हुँदो रहेछ पत्रकारजी, थाहा छ कि छैन?
त्यसो भए अब देश चाहिँ कहाँतिर जान्छ त माताजी, त्यो बताइदिनुहोस् न।
किन छैन त? देश त कहाँ जानु हजुर, यो देश यहीँको यहीँ छ। यहाँबाट न चाइना जान्छ, न इन्डिया जान्छ, न अमेरिका जान्छ, न तिब्बतै जान्छ। अब अहिलेको अवस्था त गन्डागोल छ।
अहिलेको अवस्था हेर्दाखेरि
पहिरो आएको छ, बार बेलैमा रोपौँ, बाँस रोप्दा अलि दह्रो हुन्छ, पहिरो जानबाट बचिन्छ, नत्र भण्डा फोरै छ नेपाल। अब यसमा खतरा छ, रक्तपात आउँछ, महिला हिंसाहरू बढेर जान्छन्, ठुला नेतामाथि मुद्दा मामला लाग्दैछन्। ती हेर्नु होला 5-6 महिना अगाडिका इन्टरभ्यू सबै हेरेर मातालाई नमन गर्न आउनुहुनेछ तपाईँहरूले। मैले यो नेता ऊ नेता त भनेको थिएन, तर फेरि कृष्णबहादुर महराको पनि कुरा जोडेँ। फेरि यही कुरा दोहोरिराख्दाखेरि मैले उहाँलाई यो घटना हुनुभन्दा केही दिन, 3 दिन 4 दिन अगाडि मात्रै कल गरेको थिएँ। त्यहाँभन्दा एक हप्ता अगाडि चाहिँ उहाँसँग फोनमा पनि कुरा भएको थियो, अङ्कल केही अप्ठ्यारो छ है, मैले त अङ्कल नै भन्थेँ। राजनीतिक कुराहरू उहाँले प्रायः सोधी पनि राख्नुहुन्थ्यो, चुनाव आएको बेला अरू बेला पनि।
हजुर,
अलि अरू स्वभावभन्दा अलि धार्मिकतिर अलि इच्छा राखेको हो कि भन्ने मैले फिल गर्दथेँ। अघि तपाईँले कस्तो खालको नेचर थियो भन्नुभयो, त्यस्तो खालको नेचर त हामी सम्पर्क धेरै गर्दा पनि गरिएन, ल लिङ्क धेरै पनि होइन, एकचोटि भेटेको नेता हो। मेरो लागि त नेता भगवान् बाउ जस्तै हुन् होइन, हामीले के थियो को थियो कस्तो छ भन्ने कुरो हुँदा पनि हुँदैन, मुख हेरेर थाहा त पाइन्छ भविष्यवाणी, तर चाहिँ कोही मिल्दैमा कसैले आरोप लाउँछ, बोल्दैमा आरोप लाउँछ भने त त्यो त अब गाह्रै छ। अनि एउटा कुरा फेरि जोडिहालेँ है यसै सँगसँगै, अब अस्ति एकजनाले भैरवाबाट कल गरेर मलाई सिधा सिधी भिडियो कल गर्नुभयो, मैले लाइभ पनि यहाँ अलिकति कुरा गरेँ, म नाम भन्न चाहन्न।
भन्नुहोस्।
उहाँले मलाई कल गरेर मेरो छोरा विदेशमा छ, ऋण लाग्यो, छोराले यस्तो यस्तो बिहा गर्यो, त्यो पनि डिभोर्स हुँदैछ, मेरो ऋण एकदम धेरै छ, म अब मर्नु सिवाय तपाईँलाई लास्ट कल गरेर म सुसाइड गर्दैछु भनेर उहाँले डोरी छ है झिकेर डोरी पनि ल्याउनु भयो, उहाँ भिडियो कलमै देखाउनु भयो, पुरै पङ्खामा डोरी पनि लाउनु भयो। हेर्नुहोस् पत्रकारजी, अब समय कस्तो छ। मैले तत्कालै पुलिसलाई फोन गरेर केन्द्रका पुलिस चाहिँ हेड अफिसमा फोन गरेँ, त्यहाँबाट एसएसपी एसपीलाई फोन गरिसकेपछि त्यो मान्छे बाँच्न सफल भयो। हतार हतार राति 10 बजीतिर पुलिसहरूले भैरवामा घर ठेगाना एड्रेस मैले चिन्दै नचिनेको अपरिचित मान्छेले मलाई भिडियो कल गरेर मलाई लास्ट कल अब म मर्दैछु, म मरेपछि सबलाई खुचिङ हुन्छ भन्नुभयो। त्यस्तो कुराहरू मसँग अहिले पनि तपाईँलाई यो इन्टरभ्यू सकेपछि म तपाईँलाई म्यासेज देखाउँला, त्यहाँका धम्कीहरू भनिसकेपछि अब समय यति नाजुक अवस्थामा छ कि जसले नि जे गर्दा भयो। अब तपाईँले मलाई रिस उठाउनु, ए मर्दैछु अब कहाँ छौ तिमी, ल हेर यहाँ भिडियो कल भनेर मर्दा पनि भयो, भनिसकेपछि अब जे गर्दा पनि भयो।
बुझ्नुभयो नि? गरी खाने समाजमा दुखीहरू भारी बोकेका बोकै छन्, राजनीति गर्नेहरूलाई मस्ती छ। पख्नुहोस् है, जनताहरूले तिरेको करले चाहिँ नेताजीहरू धनी हुनुभएको छ। त्यो कर तिरेर हामी नेपाल बनाऊ, बाहिर विदेशी आउनुपर्छ। अहिले मुलुक अमेरिका जस्तै भइरहेछ अरे सुन्दैछु अलि पर, कता हो उता तिनकुनेतिर एरियातिर। अनि के देखाउन चाहिँ देश बनाउने नेता अङ्कल हजुरबा हजुरहरूले मुलुक बनाउने त जनताहरूको लागि पो त। यहाँका जनताहरू बिग्रिएका छन्, दुखी छन्, पीडित छन्, खान नपाएका छन्, अशान्ति भएर घर झगडा छ, हरेक छ, हत्या हिंसा भएका छन्, निर्मला बहिनी जस्ता चाहिँ बलात्कृतहरू धेरै छन्, अथवा चाहिँ विभिन्न हत्या, विभिन्न किसिमका हत्याहरू भएका छन्। ती हत्याराहरूलाई पत्ता लगाएर तपाईँहरूले कानुनी कारबाही अगाडि बढाउने कि कसो हजुर? कि आँखै अगाडि आउने त कुरो भएन। तर नेपाल प्रहरीले गरेको कामप्रति म सोलुट गर्दछु। फेरि सोलुट गर्ने भनेर त्यो एउटा काम गर्यो, अरू धेरै काम गर्नुभएको छ नि। चोर लाग्छ पुलिसै चाहिन्छ त, पुलिसले सहयोग गर्नुभएको छ। कोही सुसाइड गर्छ घरमा बुढीको बुढाको झगडा डिस्कसबाट पुलिस पुग्नु पर्दछ। जम्मा 77,000 पुलिसले के काम गरेको छैन भन्नुहुन्छ तपाईँ? नेपाल प्रहरीलाई मेरो एकदमै त्यो म नमन गर्दछु र अब नेपालको कानुनलाई पनि नमन गर्दछु। कानुन हुनुपर्छ। तर हामीले तपाईँले अहिले सबिता माताले बोलेर काम छैन हजुर पत्रकारजी, किन काम छैन? हामीले प्रचार गरेर किन छैन भन्नु होला। फेरि बिना कामको प्रचार गरेर पनि हुँदैन। म बिना कामको बोलेर काम पनि छैन, किनभने नियम कानुनले गर्दछ, कानुन कडा छ, कानुनमा जे हुन्छ त्यो सबै सत्यको जित भइहाल्छ।
तपाईँले त मिलाउनुहुन्छ नि त, अब यो पूर्व अगाडि नै तपाईँले धेरै कुराहरू मिलाइरहनु भएको छ होइन?
हो
रवि लामिछानेको विषयमा पनि तपाईँले अगाडि नै बोलिसक्नु भएको छ, ज्ञानेन्द्र साईको विषयमा पनि तपाईँले अगाडि नै सूचना चाहिँ आयो भनेर भन्नुभएको थियो र स्ट्याटस पनि लेख्नु भएको थियो र यो महराको केसमा पनि त्यही भएको छ।
हो, हजुर हजुर हजुर
अब चाहिँ देशमा अन्य नेताहरू वा अन्य देशमा त्यस्तो हुने सम्भावना त्यस्तो भनिदिनुहोस् न, कुनको छ त्यो बारेमा बताइदिनुहोस्।
हजुर, आउँछन् आउँछन्, त्यो त ओहिरो आउँछन्, ओहिरो आउँछन्, ओहिरो हजुर। त्यो त गर्लफ्रेन्ड कति छन्, बोयफ्रेन्ड कति छन्, त्यो त कुरै नगरौँ न हजुर। फोन भएको गर्लफ्रेन्ड र बोयफ्रेन्ड भइहाल्दो रहेछ अहिले। फेसबुकले एकैछिनमा मिलाउँदो रहेछ कुरो। अब के कुरो फेसबुक छ, जे भयो फेसबुक, फेसबुकले मान्छे बिगारे भन्थे, नेतालाई बिगारेको छ अहिले। कुरै नगरौँ न, जनता पनि बिग्रिएका छन् फेसबुकले। पढ्नु छोडेर जति बेर फेसबुक हुन्छ त हो, यो बन्द हुनुपर्छ यो फेसबुक पनि।
भनेपछि
मैले अस्ति बर्थडेको दिन पनि घोषणा गरेको थिएँ, यो बन्द भयो भने मै ताली बजाउँछु नम्बर 1मा। फेरि मै बिग्रिएको छु फेसबुकले, किन भन्नुहोस् न? छक्क पर्नुभयो पत्रकारजी, क्यामेराम्यान ल आएर हाँस्नुभएको। अब कुरो के भने जति बेरै फेसबुक भनेको छ त, अनि कामै अरू केही नभए जस्तो फेसबुक, ए फेसबुकमा कति म्यासेज आयो हेरौँ त फेसबुक। त्यसले गर्दाखेरि ठिकै छ। फेरि मै बिग्रिएँ भनेर लभले बिग्रिन आँट्नुभयो भन्नु होला, छैन है मेरो लभ, त्यस्तो लभ सब म गर्दिनँ। फेरि के मुख हाँसिहाल्नु भयो नि त, कुरा मिलाउन आँटिआयो क्या। अब लभ चाहिँ म गर्दिनँ, तर म सबैलाई माया प्रेम गर्छु, सबलाई लभ गर्छु। मेरो स्पेसल वान कोही पनि छैन।
फेसबुकलाई त अहिले सामाजिक सञ्जाल होइन, धेरैजना सँग एकदम नजिकको एउटा माध्यमको रूपमा पनि लिने गर्दछन् नि होइन?
हजुर, अलिकति मात्रै हो त्यो चाहिँ हजुर, नभए दुनियाँ ऊ खसी र मासु काटिएर देखाउँछ, हामी नखाने शाकाहारीलाई यति रगत पछि बनाएको छ, यत्रो चोक्टै चोक्टा देखाइरहेको हुन्छ। त्यो हो त फेसबुक भन्या। फेसबुक त टाढा टाढाको मान्छेलाई पो देखाउने हो त। त्यो चोक्टा हेर्न अनि को झगडा बुढाबुढी ए आज त थकाइ लाग्यो फिलिङ सिक भनिएको छ एकछिनमा, ए रेस्ट है म यात्रामा छु उति जानुपर्ने छ म ट्राभलिङ टु गङ्गाबु भनिएको छ। अब त्यो यो फेसबुकले यति बिगारेको छ हजुर, कुरो छोडिदिनुहोस् न। अनि अर्को कुरा त्यो त हो कि फेसबुकले फोटो राखिदिन्छ, को कोसँग फोटो खिचिन्छ, ए घरमा बुढी रिसाएर अलिअलि होइन अरे एकजनाको, त्यो फोटो कहाँबाट आयो, त्यो केटीसँग छ, ए बुढो भने घर झगडा डिभोर्सै भयो, बाध्य भयो। यस्ता फेसबुकहरूले धेरैजनाको घर बिगारेको छ, यस्ता होइन फेसबुकले।
पक्कै पनि अब फेसबुक सामाजिक सञ्जालका कुराहरू भइहाले, यसका विकृति पनि छन्, यसका सकारात्मक पक्ष पनि छन्।
भइहाल्यो, सकारात्मक थोरै छन्।
अब महराकोतिरै जाउँ। अब महराको विषयमा चाहिँ के देख्नुहुन्छ त? अब उहाँ त जेल गइसक्नु भएको छ, अब रोशनी शाही हुनुहुन्छ, उहाँलाई चाहिँ के हुन्छ जस्तो लाग्छ हजुरलाई?
यसो छ, म त्यता नजान्ने गाउँको बाटै नसोधौँ भन्छु, गल्ती दुवैजनाको हो भन्ने मेरो अलौकिक बाणीले देखाउँछ। अब त्यहाँ के कुरो मिलेन, मिलापत्र के के हो जान्दिनँ म होइन, त्यस्ता कुरा अब कानुनी कुराले जनाउँछ। अहिले मैले बोलेर फ्याट म यो भनेर भयो त, म कानुनभन्दा माथि हुँ अहिले, म सामान्य एउटा नागरिकको छोरी।
भन्नाले हजुरले त केही कुरा त अलौकिक शक्ति पनि छ नि त हजुरको।
यसमा होइन त्यो गोपनीयता कसैसँग सेयर गरेको छु, किन मिडियालाई अहिले नै हत्तै सुनाइहाल्नु पर्ने भन्ने
अब
कुरा बोल्नु न कुरो। त्यसमा दुवैजनाको मिलेमतो माया प्रेम, दुईजना नमिले दुवैजनाको गल्ती भन्छ मेरो उसमा, एकजनाको मात्रै गल्ती दिएर एकजनालाई मात्रै बनाउन खोज्दिनँ। म पनि एउटा नारी हुँ, नारीको पनि हामीले सम्मान गर्नुपर्दछ, सबै समान हुन् भन्ने मलाई लाग्दछ। तर यो महिला हिंसा पुरुष हिंसा बढेरै जानेछ।
भनेपछि एक दिन अगाडि चाहिँ उहाँले चाहिँ इन्टरभ्यूमा एउटा कुरा बोल्नु र त्यसको भोलिपल्ट अर्को कुरा बोल्नुले चाहिँ के जनाउँछ त, यो बताइदिनुहोस् न त।
एकदम बढेर जान्छ। राजनीतिकरण के जनाउनु होइन, राजनीतिकरण नि, यहाँ जे पनि हुँदैन र जे पनि छैन र।
खास के भयो यो?
अहिले बोलेको कुरा हो, अहिले हो भन्ने कुरा होइन भन्ने बनाउँछ।
पीडित चाहिँ को हुनुहुन्छ त उसो भए त्यहाँ बताइदिनुहोस् न त।
अब अहिले पीडित भोलि कानुनले जनाउँछ, अहिले यतापट्टि नबोलौँ, यो आए पनि बोल्नु मिल्दैन, मैले कन्ट्रोल छु म अहिले। हजुर, अरू सोध्नुहोस् न के के हुन्छ भनेर म भनिदिइहाल्छु।
अब चाहिँ अब तपाईँले राजा आउँछ भनेर भन्नुभएको छ, राजा
होइन, राजा आउने भनेर अहिले तुरुन्तै उ त्यहाँबाट फर्केर आइहाल्ने होइन, राजा राख्छन्, राजाले राख्छन्। देशमा अशान्तिहरू बढी फैलिँदै जान्छ, मैलिँदै जान्छ, जनताहरू भ्रष्ट हुँदै बिग्रिँदै, जनताहरूलाई मन अन्यलमा हुँदै पार्दै पीडितहरू हुँदै, ती पीडितहरूले होइन देशका नेताले नै राजालाई राख्छन्।
राजा आउँछ भन्ने आधार चाहिँ त्यही हुन्।
राज संस्था आउँछ हो, राजा आउने होइन। राज संस्था फर्केपछि राजा हुनुपर्छ, राजाले मात्रै यो देशलाई दिगो विकास, मुलुकलाई शान्तित्व, मुलुकलाई संस्कृतिमय, मुलुकलाई धार्मिकमय र सबै धर्ममय बनाउँछ राजा, राज संस्थाले मात्रै।
राज संस्था चाहिँ
तर अहिले गणतन्त्रले छाडातन्त्र भयो। अहिले गणतन्त्र आइकन हेर्नुहोस् ए पत्रकारजी, कतिवटा बलात्कार हत्या भए, घटनाहरू भए, कतिवटा महिला हिंसा, कतिवटा महिला मरे, कति घर झगडा हुन्छ, कति पीडित भएका छन्, कति मुद्दा मामलामा परेका छन्। यहाँ जानुहोस्, थाँती छ अरे मुद्दाको अदालतमा हरेक जिल्लामा। भनेपछि यस्ता घटनाहरू बढेका बढै जान्छन्। जब राजा आउने तब मात्रै पीडितहरूले उद्धार पाउने मैले देखेको छु।
हस् माता, यो समय दिनुभयो र हजुरलाई अब भोलि आउँदै गरेको दसैँको पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद छ सम्पूर्णले यो मिडिया हेरेर बसिदिनु भयो। आज विशेष खास त त्यस्तै नै हो, मङ्गलमय शुभकामना त दिँदै दियो नै, तर देशमा कसरी मङ्गलमय भनौँ र? देश अशान्तिमय छ, देश दुःखमय छ, देश टुक्रामय भएको छ, देश छिर्ण छिर्ण भएको छ, देश बिरामी छ। मैले 2075 साल देश बिरामी छ, यो सिटामोल यहीँ बनाएको सिटामोल प्रयोग गर्नुपर्छ भनेको थिएँ मैले। यो यहीँ बनाएको सिटामोललाई प्रयोग गरौँ, देश बिरामी छ, थोरै बिरामी हुँदै निको पार्नेतिर लागौँ, धेरै बिरामी भएपछि यसरी भ्रष्ट हुन्छ। अब कृष्णबहादुर महरा अङ्कलको राजनीतिमय जिन्दगी पनि बित्यो, गयो, सकियो। आज सारा भोलि अरू नेतामाथि पनि हुनेवाला छ। अब जनता लाटा छैनन्, सच बुद्धिका त छन् तर विचार हुँदैछ। अब देशका अझ केही नेताहरूमाथि अझै अप्ठ्यारो आउन सक्ने पनि मैले दृष्टि देखेको छु। र जसले जसले ध्यान गर्दै हुनुहुन्छ, त्याग गर्दै हुनुहुन्छ, तपस्या गर्दै हुनुहुन्छ, तपाईँहरूको माथि म नमन छ। ध्यान गर्नु अहिले जरुरी छ, त्याग गर्नु अहिले जरुरी छ। बुझ्नुभयो नि कुरा? यहाँ मान्छे एकदम खाएर मर्न लागे क्या, हिंस्रित चिजहरू, मांसाहारी भए सबै। यो मांसाहारी चिज पनि हटेर जानुपर्छ, सब शुद्ध शाकाहारीमय हुनुपर्छ। शाकाहारी भइसकेपछि देशै शाकाहारी हुन्छ, संसार शाकाहारी हुन्छ, सबको सृष्टि सकारात्मक भएर चल्दछ भन्ने यो मेरो बाणी हो। यो बाणीका साथ हत्या, हिंसा, जब तपाईँहरू जानी जानी मासु खानुहुन्छ, हत्या गर्नुहुन्छ, अनि तपाईँहरू अर्कोलाई पनि हत्या गर्नुहुन्न भन्ने मलाई विश्वासै लाग्दैन। मान्छे हिंसिक त्यसै हुन्छ। त्यसैले शाकाहारी बनाऊ, शुद्ध बनाऊ, पवित्र बनाऊ र सकारात्मक सोचले अगाडि बढौँ। देशका नेताजीहरू, अङ्कलहरू सम्पूर्णलाई मेरो मङ्गलमय शुभकामना व्यक्त गर्दै, जो मेरा देशवासी जनताहरू विश्वभरि रहेर हेर्नुहुने सबिता स्वरूप शर्मा आचार्य भनेर चिन्नुहुनेहरूमाथि मेरो नमन नमस्कार छ। धेरै धेरै मिठो सम्झना छ। केही दिनपछि भेट्ने बाचाको साथ म काठमाडौँबाट अहिले चाहिँ तपाईँहरूसँग बोल्दैछु। र पत्रकारजीहरूलाई बिचरा क्यामेरा बोकेर टाढादेखि आइदिनु भएको छ। तपाईँहरूको दुःख, यो कोही पीडित मान्छेहरूका कुरा अथवा जनताहरूका आवाज विहीनहरूका आवाजहरूलाई बाहिर प्रसारण गरिदिनु हुने सम्पूर्ण पत्रकारहरूलाई, मेरो पत्रकार भाइहरूलाई मेरो पनि मङ्गलमय शुभकामना दिँदै, क्यामेराम्यान भाइले मर्ने गरी क्यामेरा समातिराख्नु भएको छ, हात पनि दुखो होला, साँच्चीकै भिडियो पनि राम्रो बनाएन भने फेरि माताजी के भन्ला, रिसाउला भन्ने होला फेरि, होइन? धन्यवाद भन्दै अब म तपाईँहरू यो युट्युब च्यानल हेरेर बस्नुहुनेलाई होइन, माता त भेटौँ जस्तो लाग्यो भने पनि ठिकै छ, कराउँ जस्तो लाग्यो पनि ठिकै छ। नम्बर टिप्नुहोस् त है, 9842217162, 9842217162। होइन हौ, नम्बर त छिटो बोल्नुभयो, फेसबुक पनि छ कि भन्ने लाग्यो भने नि, सबिता सरू शर्मा आचार्य, सबिता सरू शर्मा आचार्य, 75-76 हजार फलोइङ छन्। धेरै त्यति बिजी त हुन्छु, स्ट्याटस लेख्छु, अन्य धेरै टाइम दिन सकेको छुइनँ। यसमा कन्ट्याक्ट गरेर म्यासेजहरू इनबक्समा पठाएर आफ्ना कमी कमजोरी, आफ्ना समस्याहरू मलाई लेख्न सक्नुहुन्छ। लेखेरै रिप्लाई पाउन नपाउँदाखेरि दुखी हुनेहरूको लागि म एकजना छु, संसार भ्याउनुपर्छ, दुखी छु, मलाई पनि बुझिदिनु होला। आज पठाएको 4 वर्षपछि पालो आउला, तर दिने पछि सम्पर्क गर्नुहोला भन्दै हस्त बिदा हुन्छु। नमस्ते, फेरि भेटौँला।